मेरो परिचय, म सारिका फाउन्डेसन मूल समिति सदस्य ज्ञानबहादुर खत्री, 10 नम्बर निवासी र मेरो उपनाम राजु केसी। म यो कपडा ब्याङ्कको संयोजक। यसलाई हामीले सुरु गरेको अहिले तेस्रो वर्ष क्रस भएर चौथो वर्ष हाम्रो चलिरहेको छ। गैँडाकोटमा छ, भेडाबारीमा छ, रजरमा, त्यसै लगतमा यहाँ काउसती पनि हामीले खोल्ने मौका पायौँ र यसले समाजमा सकारात्मक विषय लिएको छ। हामीले यसलाई एउटा कुरो के नराम्रो भइरहेछ भन्दाखेरि यहाँ कपडाहरू एकदम आएका छन्, हामी अत्यन्तै सारिका खुसी छ यसमा। तर यसमा एउटा कुरो चाहिँ के देखिरहेछ भने टाँकै नभएका कपडाहरू दिनुभएको छ, यसले अलिकति हामी दुखीमा छौँ।
भनेपछि यस्तो खालको कपडाहरू नदिनु होला, दिँदा पनि राम्रो खालको।
दिँदाखेरि राम्रो हाम्रा मान्छेलाई दिने राम्रै हो, राम्रै दिनेलाई म सबैसँग अपिल पनि मेरो यही नै अपिल हो। र यसलाई यो घुम्ती बनाउनमा बेल्जियम निवासी, बेल्जियम बस्ने दीपक पाण्डे र लक्ष्मी सापकोटा पाण्डेज्यूको संयोजकमा यो घुम्ती बनेको हो र यसैले गर्दा हाम्रो सारिकाले यहाँ हेर्ने आउने जाने कार्यक्रम जारी छ। र
जस्तो तपाईँहरूको कस्तो खालको कपडाहरू चाहिँ बढी आउने गरेको छ त्यो पनि जानकारी गराइदिनु न।
यसमा हामीलाई नयाँ नयाँ पिस पनि आउँछन्, कोट प्यान्ट सिलाउने पिसहरू पनि आएका थिए बिचमा, त्यो पनि हामीले जसले सिलाउन सक्छ उहाँलाई दिन्छौँ, जसले किन्न सक्दैन सारिकाले हेर्ने त्यही हो, जसको कोही छैन केही छैन भने पनि
जस्तै कसैलाई फेरि कति के छ भने मैले अरू बेला पनि भिडियो बनाइरहँदाखेरि पैसा लाग्छ कि लाग्दैन सर भनेर धेरैले एकदमै सोध्नु भएको थियो कि अब तपाईँकै मुखबाट चाहिँ सुनाउन हामी पनि।
पैसो चाहिँ लाग्दैन नै, पैसो कहिल्यै पनि लाग्दैन यसमा, सबैले आफूले चेन्ज गरेर लाउन पनि सक्नुहुन्छ। यो एउटा समाजको एउटा मन्दिर हो, यो मन्दिरको प्रसादको रूपमा ग्रहण जसले पनि गर्दा हुन्छ।
ल हुन्छ, म थोरै फेरि म्याडमसँग कुरा गर्छु। म्याडमलाई स्वागत छ।
हजुर नमस्कार, म सारिका फाउन्डेसनको मूल समितिको सदस्य, मेरो घर देवचुली 15 प्रगति नगर।
हुन्छ,
हामीले यो सारिका फाउन्डेसनले आयोजना गरेको यस कपडा ब्याङ्कमा चाहिँ अलि लाउन नमिल्ने खालको यस्ता त पुरै त खुइलेका अनि त्यो टाँकै नभएका यस्तो यो इलास्टिक पनि हेर्नु न यस्तो पुरा लुज भएका अनि यस्तोहरू चाहिँ यस्तो च्यातिएकोहरू हेर्नु त यसै यस्तो कपडाहरू चाहिँ नल्याइदिनु होला प्लिज दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्छु, एकदम राम्रो ल्याइदिनु होला।
नल्याइदिनु होला, जे होस् दिँदाखेरि पनि राम्रै दिनु होला र यहाँबाट लाँदाखेरि पनि रोजी रोजी राम्रै लैजानु होला।
हजुर रोजी रोजी लैजानु होला, नहुनेलाई लाने हो, हुनेले ल्याएर राखिदिने हो, तर यस्तो कपडाहरू चाहिँ नल्याइदिनु होला है प्लिज। सबैलाई मैले अनुरोध गर्छु, यस्तो कपडा अब ल्याएर यो काम छैन, यो डस्टबिन जस्तो भयो कि हाम्रो।
जस्तै अघि सरले पनि थोरै जानकारी गराउनु भयो, नवलपरासी बाहेक अरू ठाउँमा कहाँ कहाँ चाहिँ तपाईँहरूले सुरु गर्नुभएको छ यो?
हजुर।
नवलपरासीमा हामीले 10 नम्बरबाट सुरु गरेका हौँ। हाम्रो अफिस चाहिँ 14 नम्बरमा छ र हामीले 10 र 11 को बिचमा राखेर सुरु गर्दै आउँदा हामी चाहिँ गैँडाकोट पुगियो, काङ्ग्रेस चोकको भित्र पनि छ र रजरमा पनि छ। त्यसले गर्दाखेरि हामीले यो यसै जिल्लामा बसेर यस जिल्लाका निवासीहरूलाई हामीले सहजीकरण गर्नुपर्छ भन्ने हाम्रो सिङ्गो टिमको आवाज लिएर सारिकाले यसलाई निर्णय लिएर काउसतीमा पनि जिल्लामा हामी खोलौँ भनेर हाम्रो यो 4 ठाउँ मात्रै छ। यहाँभन्दा अगाडि त अब समितिले कसरी लान्छ भन्ने हाम्रो यही नै हो। सारिकाले कसैको केही छैन, हिजो मात्रै एकजना व्यक्तिलाई पनि अस्तिको पानीको चिप्लाइबाट लडेर हात भाँचिएको थियो, उहाँलाई पनि हामीले उद्धार गरेका छौँ। जसको केही छैन, कोही छैन, बिमार छ, हात खुट्टा भाँचिएको छ, अग्रिम खुट्टाहरू लाउनु, कृत्रिम खुट्टाहरू लाउनु पर्यो भने पनि हामीसँग अहिले गएर फेरि व्हिल चेयर छन् दुईवटा, पहिला 3टा थिए, एउटा हामी कसैलाई दिउँ। यही समाजमा कसैलाई व्हिल चेयरको आवश्यक छ भने हामीलाई सम्पर्क गर्नुहोला।
त्यो पनि निःशुल्कै दिनुहुन्छ होइन?
त्यो निःशुल्कै हो, एकपल्ट युज भएको हो, त्यसलाई त्यस्तो होइन। हामीले जे कारण गरे पनि हामीले निःशुल्कै सारिकाले आफ्नो खर्चबाट गर्ने कुरा हो। सारिका भनेको तपाईँहरूकै संस्था हो, हामी त सिर्फ तपाईँहरूले ल काम गर्नुहोस् भनेर हामीलाई मौका दिनुभएको हो, त्यसमा हामी धेरै आभारी र खुसी छौँ भन्ने हाम्रो सारिकाको यही नै हो। हामीसँग एम्बुलेन्स पनि छ।
हुन्छ, धेरै धेरै धन्यवाद सर। सारिका फाउन्डेसन नेपाल जुन कावासोती फलफुल चोकबाट उत्तर दक्षिण बाटो जुन तपाईँहरू उत्तरतर्फ लाग्दा 500 मिटर अगाडि आइसके पछाडि यो ठाउँमा आइपुग्नुहुन्छ अथवा यो निशुल्क कपडा ब्याङ्क तपाईँले देख्न सक्नुहुनेछ। यहाँ आइसके पछाडि यहाँहरूले रोजेर मन परेका लुगाहरू निशुल्क 1 रुपियाँ पनि पैसा लाग्दैन लैजान सक्नुहुन्छ भने तपाईँले लुगाहरू दिँदा पनि लाउन मिल्ने अथवा राम्रो खालको दिनुहोला भन्ने अनुरोध गर्दै अहिले यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।